राजनीतिक परिवर्तनपछि आर्थिक क्रान्तिको थालनी पनि गोर्खाबाटै गर्ने माओवादी केन्द्रका अध्यक्ष दाहालको उद्घोष। स्थानीय उत्साही तर सशंकित। निर्वाचनपछि गोर्खा फर्किनेमा मतदाता छैनन् पूर्ण विश्वस्त। सुर्खेतका मतदातालाई दल र उम्मेद्वारको एजेन्डाले तानेन। रासायनिक मल दिने र वन्यजन्तुबाट खेती जोगाउने उपाय काठमाडौँ नाङ्लेभारीका मतदाताको मत दिने आधार। बर्दियामा प्रतिनिधि सभातर्फ अधिकांश नयाँ अनुहारका उम्मेद्वार। सत्ता गठबन्धन एमाले र नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वारलाई जनमत जोगाउने हम्मे। टर्कीमा भएको विस्फोटमा परी 6 जनाको मृत्यु, 81 जना घाइते। आतंककारी हमला भएको सरकारको दावी। र आईसीसी टी20 विश्वकप क्रिकेटको उपाधि इंग्ल्याण्डलाई। नमस्कार, कान्तिपुर डायरीका साथमा तुलसी र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
सुरुमा निर्वाचन विशेष।
प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन विशेष।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राजनीतिक परिवर्तनका लागि 10 वर्षे सशस्त्र विद्रोह शुरू भएको गोर्खाबाट नै आर्थिक क्रान्तिको थालनी गर्ने बताएका छन्। गठबन्धन दलका तर्फबाट भावी प्रधानमन्त्रीको रूपमा दावी गरेका अध्यक्ष दाहालले गोर्खाबाटै आर्थिक क्रान्ति शुरू गर्ने भन्दै मतदाता समक्ष मत मागिरहेका छन्। अध्यक्ष दाहाल पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईको विरासत तोड्ने लक्ष्यसहित चुनावी प्रतिस्पर्धामा छन्। राष्ट्रिय राजनीतिका प्रमुख पात्र दाहालको उम्मेद्वारीलाई लिएर गोर्खाका स्थानीय समेत उत्साहित देखिएका छन्।
माओवादी केन्द्रीय सदस्य समेत रहेका खोपबहादुर कणेलको मजुवा स्थित घरको सिरान तलामा 2052 भदौ 17 र 18 गते पुष्पकमल दाहाल प्रचण्डसँगै मोहन वैद्य किरण, डाक्टर बाबुराम भट्टराई, रामबहादुर थापा बादल नेतृत्वको हेडक्वार्टर बैठकले 6वटा प्रतिबद्धता सहित क्रान्तिमा जाने निर्णय गरेको थियो। मजुवा बैठकको स्मरण गर्दै केन्द्रीय सदस्य कणेल भन्छन्,
जनयुद्धमा अब जाने भनेर ठोस निर्णय गरेको चाहिँ यो घरमा बसेको बैठकले चाहिँ जनयुद्धमा जाने निर्णय गर्यो। यसको माथिको सिरानको तलो थियो, यो भुइँचलोले भत्काएर मैले फालिदिएको सिरान तलो चाहिँ।
मुलुकको परिवर्तनका लागि भन्दै 2052 फागुन 1 गते मजुवाबाट क्रान्तिमा होमिनु पुष्पकमल दाहालका लागि जति चुनौती थियो, शान्तिपूर्ण राजनीति हुँदै संसदीय अभ्यास शुरू गरेको करिब 1.5 दशकमा गोर्खा 2 को निर्वाचन क्षेत्र सम्भवतः उत्तिकै सहज देखिएको छ। दाहाल गोर्खा 2 मा आफ्ना पूर्व सहकर्मी बाबुराम भट्टराईको विरासत तोड्ने लक्ष्यसहित चुनावी प्रचारमा छन्।
समृद्धिको यात्रा अथवा आर्थिक क्रान्ति चाहिँ गोर्खाबाट सुरु गर्दा नै त्यो अर्थपूर्ण पनि हुन्छ र देशले पुरै चाहिँ दुनियाँले पनि राम्रोसँग देख्छ पनि र त्यसको प्रचुर सम्भावना गोर्खामा छन् भन्ने मेरो ठहर हो। जनक्रान्तिको मुख्य थलो गोर्खा नै भयो, मेरो लागि पनि, मेरो पार्टीको लागि पनि।
पार्टीमा विद्रोह गरेर नयाँ शक्ति हुँदै अहिले नेपाल समाजवादी पार्टीको नेतृत्व गरेका बाबुराम भट्टराईको प्रभाव क्षेत्र भएकाले पनि दाहाललाई चुनाव जित्न कठिन छैन। निर्वाचन पछि पनि सत्ता गठबन्धन दलकै सरकार बन्ने र आफू प्रधानमन्त्री बन्ने दाहालको दाउ छ। राष्ट्रिय राजनीतिको केन्द्रमा रहेका दाहालको भूमिका आगामी सरकारमा पनि महत्वपूर्ण हुने नेपाल समाजवादी पार्टीका स्थानीय नेता राजकुमार परियारको विश्वास छ।
समृद्धिको सुरुवात अनि आधार पालुङटार अनि गोर्खालाई बनाउँछु भन्नुभएको छ, त्यो हाम्रो लागि एउटा सौभाग्य हो। जुन 52-53 सालदेखिको एउटा चाहना जुन थियो त्यो पुरा हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
2074 को निर्वाचनमा कंग्रेसको साथमा तत्कालीन नयाँ शक्तिबाट डाक्टर बाबुराम भट्टराई गोर्खा 2बाट निर्वाचित भएका थिए। सो निर्वाचन क्षेत्रमा कंग्रेसकै साथ लिएर दाहाल अहिले चुनावी प्रतिस्पर्धामा छन्। पुरानो राजनीतिक प्रतिस्पर्धा बिर्सिएर अहिले गठबन्धनका सबै दल दाहाललाई जिताउन लागि परेको कंग्रेसका स्थानीय नेता इन्द्र कोइराला बताउँछन्।
हिजो जे जस्तो भयो है त्यो बिर्सेर अबका दिनमा आर्थिक क्रान्ति गर्ने कुरामा हैन, विकास गर्ने कुरामा, समृद्धि गर्ने कुरामा चाहिँ अब सबैले उत्साहजनक रूपमा लिएका छन्।
माओवादी शान्ति प्रक्रिया हुँदै संसदीय राजनीतिमा आएको करिब 2 दशकमा आर्थिक विकासले गति लिन भने सकेको छैन। तर यो बीचमा सत्ता राजनीतिमा सबैभन्दा धेरै माओवादीकै हालीमुहाली छ। चुनावी प्रचारका क्रममा अध्यक्ष दाहालले आर्थिक क्रान्तिको सुरु पनि आफैले गर्ने बताउँदै आएका छन्। तर निर्वाचनपछि दाहाल गोर्खा फर्किनेमा केही मतदातामा आशंका पाइएको माओवादीका नेता विकास वाग्लेले बताए।
नयाँ विकासको मोडल पनि आउँछ सँगसँगै प्रचण्डसँगै भन्ने खालको एउटा आम बुझाइ छ भने अर्कोतर्फ केही थोरै चाहिँ मतदाताहरूको चाहिँ खै अब प्रचण्डलाई जिताएर पठाइयो, उहाँ फेरि चाहिँ गोर्खा आउने हो कि होइन भन्ने खालको थोरै चाहिँ आशंका पनि थोरै गर्नुहुन्छ।
माओवादी केन्द्रका अध्यक्ष दाहाललाई आगामी मक्सिर 4 को निर्वाचनमा जीत हारको अंक गणितीय हिसाब गरिरहनु जरुरी छैन, किनकि स्थानीय तहको मत परिणामले पनि माओवादी केन्द्र यो क्षेत्रमा बलियो देखिएको छ। अर्कोतर्फ मुख्य प्रतिस्पर्धी कंग्रेस र माओवादी नै अहिले गठबन्धन बनाएर चुनावमा छन्। अर्को महत्वपूर्ण पाटो भनेको 2072 पछि माओवादी छाडेका डाक्टर बाबुराम भट्टराई समेत अहिले दाहालको मुख्य सारथी बनेका छन्। यही सहजताका कारण पनि हुन सक्छ दाहालले अन्तिम समयमा गोर्खा 2 निर्वाचन क्षेत्र रोज्नु। रेडियो कान्तिपुरका लागि हरि उप्रेतीका साथमा अनिल परियार, पालुङटार, गोर्खा।
कर्णालीको प्रादेशिक राजधानी भएको सुर्खेतमा प्रतिनिधि सभामा 2 र प्रदेश सभामा 4 स्थानका लागि प्रतिस्पर्धा हुँदैछ। तर निर्वाचनको मिति नजिकिँदै जाँदा सुर्खेतका मतदातालाई दल र तिनका उम्मेद्वारले उठाएका मुद्दाप्रति भने खासै चासो छैन। विभिन्न दल र उम्मेद्वारको घर दैलो सहितको प्रचार प्रसार जारी रहँदा मतदाता आफ्ना समस्या हट्नेमा उति विघ्न विश्वस्त छैनन्।
चुनाव लागेसँगै दलका उम्मेद्वारले समग्र जिल्लाको विकास निर्माणका लागि थुप्रै एजेन्डा अघि सारेका छन्, तर स्थानीयलाई भने उनीहरूको चुनावी बाचाले ध्यान तानेको छैन। उल्टै दलहरूको कार्यशैलीप्रति कतिपय मतदाता रुष्ट देखिएका छन्।
के भने अब भोटै नदिने नेताहरूलाई, कसले जिताएर केही कामै छैन। जित्यो भने अब विकास गर्छौँ, अब कच्ची रोड पक्की बनाउँछौँ, हामीले रोजगार दिन्छौँ नेपालमा भन्ने आश्वासना त दिने गर्ने होइन। अब नेताहरू 5 वर्षमा आफूलाई कमाउनको लागि, अब आफ्नो सात पुस्तालाई कमाउनको लागि, आफ्नो आफन्तलाई जब दिनको लागि हो के अरे राम्रोलाई भन्दा राम्रोलाई भोट दिने, बेरोजगारीलाई रोजगार दिनु पर्यो। यत्र जनताहरू विदेशतिर खाडी मुलुकमा रगत पसिना बगाछन्, के गरेछन् नेताहरूले? के गर्दैनन् के? नेताहरूको त कामै छैन।
संघीय प्रणाली लागू भएपछि प्रदेश राजधानी स्थापनाले यहाँको राजनीतिक माहौल पनि विगतको तुलनामा ह्वात्तै बढाएको छ। तर प्रदेश राजधानीका लागि चाहिने संरचना निर्माण समेत हुन नसकेका बेला संघीय र प्रदेशसभाका सांसदले ल्याएका महत्वाकांक्षी योजना र कार्यक्रम कार्यान्वयन हुनेमा आशंका रत्तीभर घटेको छैन। त्यस्तो आशंका गर्ने मध्येका अर्का मतदाताले भने,
कर्णाली प्रदेशको राजधानीका रूपमा जे जे पूर्वाधारहरू हुनुपर्ने हो ती पूर्वाधारहरू चाहिँ अब पूर्ण रूपमा भएको छैन जस्तो लाग्छ मलाई। विगतका चाहिँ घटनाहरू हेर्दाखेरि चुनावको बेलामा चाहिँ एजेन्डा बोकेर आउने, चुनाव सकिसकेपछि आफ्नो आफ्नो दलीय स्वार्थमा, आफ्नो आफ्नो व्यक्तिगत स्वार्थमा लाग्ने र ती कुरालाई चाहिँ फोकस नगर्ने र आफै लिएका एजेन्डाहरूको विषयमा चाहिँ कामहरू नगर्ने परिपाटी पहिले चलिरहेको छ।
सुर्खेतका कतिपय मतदातालाई भने विकासको प्रक्रिया बिस्तारै बढ्दै गएकोमा खुसी समेत लागेको छ। पक्की सडक, पुल, पुलेसा जस्ता पूर्वाधारमा सोचे जति काम नभए पनि आगामी दिनमा विकास निर्माणले गति पाउने अपेक्षा समेत उनीहरूले राखेका छन्। दलको घोषणा पत्र र चुनावी गतिविधि नियालिरहेका स्थानीय शिक्षक विनुसी भास्कर भन्छन्,
विकास त भएकै छ, गरेकै छ सकेसम्म त। यहाँको समस्या अब अहिले चाहिँ फिलहाल सडकको समस्या छ, प्राकृतिक प्रकोपको समस्याहरू छ होइन, त्यसै छ समस्या। त्यसले एड्रेस गर्ने गरेरै उहाँहरू लाग्नु भएको छ। एकचोटि जितेर गइसकेपछि भेट्न पाइँदैन भन्ने चाहिँ भएको छैन, हामीले आफ्नो नेताहरूले भेट्न पाएकै छौँ।
जनअपेक्षा अनुसार समग्र जिल्लाको विकास नभए पनि प्रदेशको राजधानी बनेपछि यहाँका नागरिकले आफ्नो समस्या सम्बन्धित ठाउँमा राख्ने सुविधा पाएको स्थानीय अगुवाले बताएका छन्। त्यसलाई पनि उपलब्धिकै रूपमा लिनुपर्ने उनीहरूको धारणा छ। तर अझै पनि स्थानीय मुद्दाका रूपमा विमानस्थलको विस्तार लगायत एजेन्डा भने सबैको चासोको विषय बनेको छ। सुर्खेत स्थित मध्यपश्चिमाञ्चल विश्वविद्यालयका प्राध्यापक अर्जुन नायगी उम्मेद्वारले दीर्घकालीन योजना सहितका एजेन्डा नल्याए पनि विमानस्थलको विषयलाई महत्व दिएको धारणा राख्छन्।
नयाँ एयरपोर्ट बनाउने कुरा चाहिँ निरन्तर सुरुदेखि नै उठिरहेछ, त्यो चाहिँ सम्भव हुने कुरा होइन जस्तो लाग्छ। दोस्रो कुरा आम नागरिकमा पनि के भने एयरपोर्ट विस्तारले कसको विकास गर्छ भन्ने पनि हामीले सोच्नुपर्छ जस्तो लाग्छ। यही एयरपोर्टमा चलाउने कुराहरू चाहिँ यहाँ ओझेलमा परेको छ, एयरपोर्टमा फ्लाइट थप्ने कुराहरू, तर एयरपोर्ट विस्तारको एजेन्डाहरू चाहिँ व्यापक रूपमा उठेको छ, जुन चाहिँ अहिलेलाई तत्काललाई सम्भावना चाहिँ एकदमै गाह्रो पनि देखिन्छ होइन। यो प्रदेशलाई चाहिँ पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने भने तर कसरी गर्ने, के गर्ने भन्ने योजनाहरू आएको छैन। डुबान क्षेत्रलाई पनि नियन्त्रण गर्ने भन्ने कुरा हो, त्यो गर्यो भने त सम्भव होला, तर तत्काल एक वर्षमा दुई वर्षमा सम्भव हुने, निरन्तर लागिरहनु पर्छ जस्तो लाग्छ।
कर्णालीको प्रवेशद्वारको रूपमा परिभाषित सुर्खेतबाट संघीय र प्रदेश सांसद बन्ने होडबाजी गरिरहेका उम्मेद्वारले चुनाव जित्न निकै कसरत गरिरहेका छन्। पछिल्लो 5 वर्ष सत्ता समीकरणका कारण निकै उतार चढाव भोगेको कर्णाली प्रदेश सभाको केन्द्र भागमा रहेको सुर्खेतका मतदाताको मन कसले जित्ने हो त्यो भने निर्वाचन परिणामले देखाउनेछ। रेडियो कान्तिपुरका लागि सहकर्मी कृष्ण प्रसाद गौतमका साथमा नवीन कोइराला, सुर्खेत।
काठमाडौँको कर्णाली भनिने शंखरापुर नगरपालिकामा रहेको नाङ्ले भारेका स्थानीयको चुनावी मुद्दा अन्यन्त्र भन्दा फरक छ। खेतबारीमा प्रयोग हुने रासायनिक मलको सहज उपलब्धता र वन्यजन्तुबाट खेती जोगाउने उपायलाई उनीहरूले मत दिने आधार बनाएका छन्। काठमाडौँ क्षेत्र नम्बर 2 अन्तर्गतका नाङ्ले भारेवासी बधेल र बादर नियन्त्रण गरी आफूले लगाएको बालीको संरक्षण गर्ने ग्यारेन्टी दिने उम्मेद्वारलाई मात्रै भोट दिने बताउँछन्।
यसअघि राजनैतिक दलले घोषणा गरेको एजेन्डा हेरेर भोट खसालेका 61 वर्षीय कृष्ण प्रसाद ढकाल आगामी चुनावमा रासायनिक मल तथा वन्यजन्तुको नियन्त्रणको नीति ल्याउने उम्मेद्वारलाई भोट हाल्ने सुनाउँछन्।
बिउ पाउनु पर्यो, मल पाउनु पर्यो, बाँदरको र बँदेलको नियन्त्रण गर्नु पर्यो। सक्छु भन्ने नेता आएछ भने मेरो हातले छाप लायो नत्र लायो।
जुनसुकै बाली लगाए पनि जंगली जनावरले नष्ट गरेपछि दुखित 57 वर्षीय केदारमान श्रेष्ठ पनि कृषि तथा भूगोल बुझेका उम्मेद्वारलाई भोट दिने मनस्थितिमा छन्।
सानो दुःख छैन कि यो त यहाँ निर्वाह, एउटा निर्वाह मात्रै। उहाँ 61 वर्ष हुनुभयो, म 57 वर्ष भइसकेँ, अहिलेसम्म नेताले यसो गर्यो भन्ने चाहिँ रेकर्ड छैन। हामी गरिबले त छैन कतै।
हरेक वर्षको बजेटमा कृषिलाई प्राथमिकतामा राखिएको कोरा भाषण सुनेर वाक्क भएर नाङ्लेभारेवासी यसपटक ठोस योजना ल्याउनेलाई मत दिने तर्खरमा छन्। स्थानीय प्रमिला श्रेष्ठ बाली लगाउने समयमा गुणस्तरीय बिउ र मल समेत दिन नसक्नेलाई भोट नदिने योजनामा छिन्।
नेताहरू त त्यही त हो नि, उनीहरू अब जित्छन्, जितेपछि फर्केर आउँदैन। अब 10-12वटा बुँदा राखेर म यो गर्छु उ गर्छु भन्छन्, कमाइ लागु हुन्छ। अब मल नभएपछि खेती लाउनुको अर्थै छैन। ज्यालादारी त्यत्तिकै महँगो, मल बल्ल बल्ल उम्रियो, त्यसपछि बाँदरले बाँदरलाई ठिकै हुन्छ।
यस क्षेत्रमा उम्मेद्वारले जनता सामु विभिन्न आश्वासन दिए पनि कृषि र बाली संरक्षण गर्ने योजना कसैले नल्याएको 79 वर्षीय छिरिङ लामाले बताए। पुरानो नारा लगाउने र भोट मात्र माग्न आउनेलाई भन्दा नयाँ सोच र जोश भएका उम्मेद्वारलाई भोट दिने तयारीमा रहेको उनी बताउँछन्।
जुन चाहिँ के अरे जोगी आए पनि कानै चिर्ने मात्रै आउने, जितेर गएपछि उसको स्वार्थ मात्रै हेर्ने। हामीलाई दल सरकार भन्ने मन परेको छैन। जुन प्रतिनिधिले यस ठाउँको प्रतिनिधि हुनु जिम्मा लिनुपर्छ त्यसले हाल्छ, मेरो जहाँ अधिकारको भोग हो त्यसले हाल्छ।
काठमाडौँको पिछडिएको क्षेत्र भनेर यसअघिको चुनावमा धेरैले विकासको आश्वासन बाँडे, तर नाङ्लेभारेवासीले विकासको प्रत्याभूति गर्न पाएका छैनन्। त्यसैले यसपटकको ठूला भ्रम सत्य साधारण भने जस्तै विकासे नारा भन्दा यथार्थपरक योजना र नागरिकका दैनिकीलाई सहज तुल्याउने कार्यक्रम प्रस्तुत गर्ने उम्मेद्वारलाई चुन्ने योजनामा छन्। रेडियो कान्तिपुरका लागि असीम सापकोटा, नाङ्लेभारे।
आसन्न चुनावलाई बेवास्ता गरी वैदेशिक रोजगारीका लागि भारत जाने युवाको संख्या बढ्दो छ। उनीहरूलाई मतदान गर्नुभन्दा रोजी रोटीको नै पिरलो छ। खेतीपाती र चाडपर्व विशेष नेपाल फर्किए पनि चुनावकै लागि भनेर नेपाल आउने युवाको संख्या निकै न्यून छ।
रोजीरोटीको लागि भारत जाने सुदूरपश्चिमको प्रमुख नाका गौरीफन्टामा डोटी घर भएका राजेश बोहरा हतारमा थिए। मुम्बई बस्दै आएका उनी देशमा रोजगारीको अवसर नपाएपछि 2 दशकदेखि उतै छन्। भोट हाल्ने दायित्व भन्दा उनलाई परिवार पाल्ने कर्तव्यले विदेश पुर्याएको हो। राजेश भन्छन्,
सानैदेखि उतातिर गइयो होइन, अब यतातिर खासै अब जग्गा जमिन छ, घर सर पनि केही पनि छैन। अब बुवा पनि बितेका थिए, आमा थिएनन् त्यतिखेर, अब सानो सानै भयो होइन, दुःखले गर्दाखेरि गइयो अनि वहीँ हुर्कियो, वहीँ बसियो भन्नु, वहीँ अब सब कुरो गरेर वहीँ बसियो।
कैलालीको गौरीफन्टा नाका हुँदै दैनिक 5 देखि 7 हजार जना भारत जान्छन्। उता फर्कनेको संख्या 1000 देखि 1500 हाराहारी मात्रै रहेको नाका स्थित सशस्त्र प्रहरी बलले जनाएको छ। भोट हाल्न गाउँ फर्किएकाहरूमा पनि त्यति धेरै उत्साह छैन। भारतको बेंगलोरबाट फर्किएका सुबेन्द्र भन्छन्,
नेपाल आउनुको उद्देश्य 1-1.5 साल जति बेङ्गलोरमा भयो, घर परिवारसित भेटघाट पनि हुन्छ, चुनावको टाइम छ होइन, भोट पनि हाल्नु पर्यो, मतदान गर्नु पर्यो। विकास गर्ने पार्टी छ अहिले नयाँ युवाहरू जुन उठेका छन् प्रजाति पार्टी लगाइदिनु पर्यो, विकास गर्ने पार्टीलाई।
प्रहरीका अनुसार गत अक्टोबरमा पर्व विशेषमा नेपाल आउनेको संख्या 23,000को थियो। सोही समयावधिमा 25,000 मानिस भारत पसे। चाड मान्न आएकाहरू पनि चुनावको परवाह नगरी भारत फर्किरहेका छन्। कोही चाहिँ चुनावको बहाना पारेर परिवारलाई भेटघाट गर्न आउने पनि भेटिन्छन्। तिनै मध्येका हुन् डडेलधुराका राजु बोहरा।
खासै गरेर हामी भोटै हाल्न आया हौँ, ड्युटी छोडेर अब केही दिनको लागि यसो छुट्टी गरेर भोट हाल्न आया।
चुनावी माहौल तीव्र भइरहँदा रोजगारीका लागि भारत जानेको संख्या रोकिएको छैन। चुनावी एजेन्डामा युवा स्वरोजगारका मुद्दा पटक पटक उठाइए पनि कार्यान्वयन हुन नसक्दा युवा स्वदेश नअट्किएका मात्रै होइनन्, उनीहरूमा राजनीति प्रतिको वितृष्णा बढ़िरहेको देखिन्छ। केहीमा भने युवा नेतृत्व आए आफ्ना समस्या सम्बोधन होला भन्ने आशा पनि छ। रेडियो कान्तिपुरका लागि सहकर्मी इन्द्रा लक्ष्मी घिमिरेका साथमा सरिता थारू।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
आसन्न निर्वाचनमा बर्दियामा प्रतिनिधि सभातर्फ प्रमुख दलका उम्मेद्वार मध्ये अधिकांश नयाँ अनुहारका छन्। थारू समुदायको बढ़ी बसोबास रहेको मध्ये एक जिल्ला बर्दिया सत्तारूढ़ गठबन्धन एमाले र रेशम चौधरी नेतृत्व नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वार आफ्नो जनमत जोगाउँदै संघीय संसदमा आउने प्रयास गरिरहेका छन्। अधिकांश उम्मेद्वारले नयाँ भन्दा पनि पुरानै एजेन्डा उठाएका छन्।
बर्दिया क्षेत्र नम्बर 1 मा 2074 सालको निर्वाचनमा वामपन्थी नेता वामदेव गौतमलाई झण्डै 800 भोटको अन्तरमा पराजित गरेपछि चर्चा बटुलेका नेपाली कंग्रेसका सञ्जय कुमार गौतम फेरि एकपटक चुनाव जित्ने रणनीतिमा छन्। माओवादी केन्द्र र एकीकृत समाजवादी सहितको समर्थन पाएका गौतमलाई पार्टीभित्रको असन्तुष्टि सम्बोधन गर्दै गठबन्धनको मत प्राप्त गर्नुपर्ने दबाव परेको देखिन्छ। अघिल्लो पटक वामपन्थी गठबन्धनका उम्मेद्वारलाई हराएका उनै गौतम अहिले अन्य वामपन्थी दलहरूसँग मिलेर चुनावी प्रतिस्पर्धामा उत्रिएका हुन्। गठबन्धनलाई मतदाताले स्वीकार्ने क्रम बढेको दावी गर्दै गौतमले भने,
गठबन्धनमा चुनाव लड्ने कुरा त्यति सहज त होइन, अप्ठ्यारै हुन्छ। सँगसँगै मत माग्नुपर्छ आफ्नो लागि पनि र नेकपा माओवादीको लागि पनि माग्नु पर्दाखेरि साथीहरूको। तर अब यो समयको परिस्थितिको उपज हो, यसलाई हामीले सहज रूपले लिएका छौँ। अब जनतामा त्यो तयारी भइसक्यो, अब जनता तयार छन्।
एमालेका लक्ष्मण गेवाली गठबन्धनलाई पराजित गर्न आफ्नो राजनीतिक पृष्ठभूमि र स्वच्छ छविको प्रभावका आधारमा अघि बढेका छन्। उनी पहिलो पटक सांसद बन्ने अभियानमा छन्। नेकपा एमाले अन्य क्षेत्रमा उठाए जस्तै गेवालीले पनि स्थायित्व र समृद्धिकै नारालाई बढी महत्व दिएका छन्।
हामीले यहाँ विजय प्राप्त गरिसकेपछि यहाँका जनताको समस्याको निम्ति, यहाँको विकासको निम्ति, यहाँको निर्माणको निम्ति, यहाँको समृद्धिको निम्ति हामी लाग्नेछौँ। आगामी सरकार एमालेको समृद्धि र विकासको निम्ति एमाले अगाडि आउनुपर्छ।
गेवालीले कंग्रेस माओवादीको चुनावी तालमेलबाट रुष्ट जनमतलाई आफ्नो पक्षमा तान्ने यत्न गरिरहेका छन्। यो क्षेत्रमा नागरिक उन्मुक्ति पार्टीका ठाकुर सिंह थारू, जनता समाजवादी पार्टीका रेशम बहादुर खत्री, राप्रपाका सूर्यबहादुर सिंह, नेमकिपाका हरिलाल न्यौपाने, जनमत पार्टीका सोहरा पठान, नेशनलिस्ट पिपल्स पार्टीका रामरतन थारू, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवेश भूषाल र स्वतन्त्र उम्मेद्वार देवी प्रसाद तिवारी पनि प्रतिस्पर्धामा उत्रिएका छन्। जातीय मतलाई जोगाउन नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वार थारूले निकै प्रयास गरिरहेका छन्। सो पार्टीले थारू समुदायको आन्दोलन र संविधानमा आफूहरूको असन्तुष्टि लगायत विषयलाई महत्वका साथ उठाएको छ। नागरिक उन्मुक्ति पार्टीका नेता एवं प्रदेश सभाका उम्मेद्वार धर्मबहादुर चौधरीले भने,
विकास हुन नसक्नुको कारण अहिले नेपालमा 125 जातका मान्छेहरू बस्छन्, उहाँहरूको कल्चरलाई एक्सेप्ट गर्न नसक्नु छ, जसलाई नेताहरूले भड्काउन खोजिरहेछन्, त्यसलाई हामी ब्यालेन्समा ल्याउन चाहन्छौँ। त्यसलाई हामी न्याय भन्ने परिभाषा दिएछौँ। अहिले गरेपछि रेशमलाल चौधरी लगायतका धेरै थारू समुदायका मान्छेहरूलाई जुन मुद्दा लागेछ हो, त्यसैले उहाँहरूले न्याय पाउनुपर्छ र सम्पूर्ण नेपालीले न्याय पाउनुपर्छ। न्यायको कुरा गर्दैछौँ।
बर्दिया क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभाका लागि प्रतिस्पर्धा गरिरहेका माओवादी केन्द्रका सुरेश पन्थ, एमालेका पंकज सिंह राठौर र राप्रपाका विनय रावल पहिलो पटक सांसद बन्ने आकांक्षा राखेर मतदाता माझ पुगिरहेका छन्। स्थानीय तहको निर्वाचन नतिजालाई हेर्दा केही सहज महसुस गरेका माओवादी केन्द्रका उम्मेद्वार पन्थ भन्छन्,
किन पूर्ण विश्वास छु भने जनतामा अहिले घर दैलो करिब करिब सबै वडामा म करिब करिब हाम्रो मेरो क्षेत्रको सबैमा पुगिसकेँ। जनतामा विश्वास र एउटा उमङ्ग के छाएको छ भने यो एउटा राष्ट्रिय एकताका निमित्त र संविधानको रक्षाका लागि अब पटक पटक चरण चरणका आन्दोलन र चरण चरणका निर्वाचनले गर्दा यो राष्ट्रिय सहमति नै हो भन्दाखेरि जनताहरूको उत्साह देख्दा म जित्छु जस्तो लाग्छ मलाई। म जनताप्रति म पूर्ण विश्वास छु।
एमालेका राठौर स्थानीय मुद्दा सम्बोधन गर्न आफू सक्षम भएको दावी सहित संसदीय निर्वाचनको यात्रामा छन्। एमाले र गठबन्धनका उम्मेद्वारलाई टक्कर दिन केही महिना अघि कंग्रेस छाडेर राप्रपा प्रवेश गरेका विनय रावल प्रतिस्पर्धामा उत्रिएका छन्। कंग्रेसको जनमत आफ्नो पक्षमा आउने दावी गर्दै उनले भने,
हाम्रा साधारण बर्दियाली मेरा पुराना पार्टीका साथीहरू तर्सित भएर डर मानेर उहाँहरू मसँग अहिले भेट्न चाहिरहनु भएको छैन, तर मलाई विश्वास छ उहाँहरूले आत्माबाट चाहिँ मलाई चाहिरहनु भएको छ र मतपेटिका अगाडि पुग्ने बेलामा चाहिँ उहाँले चाहिँ विनय रावललाई अवश्य न्याय गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
नेपाल मजदुर किसान पार्टीका धर्मराज जैसी आचार्य, लोसपाका अनिरुद्ध आर्य, राष्ट्रिय स्वतन्त्र पार्टीका ओमप्रकाश बसौला, स्वतन्त्र उम्मेद्वार रामप्रसाद आचार्य र लालवीर चौधरी पनि उम्मेद्वार छन्। स्वतन्त्र उम्मेदवारी दिएका लालवीर चौधरी नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीका बुबा हुन्। मतदाताको मन जित्न स्थानीय एजेन्डाका लागि बर्दियाका सबैजसो उम्मेद्वारले नयाँ भन्दा पनि पुरानै एजेन्डालाई प्राथमिकता दिएका छन्। बाढी र नदी कटानको नियन्त्रण, वन्यजन्तुको आक्रमणबाट हुने मानवीय क्षति न्यूनीकरण र किसानका मुद्दा उनीहरूको रोजाइमा परेको हो। रेडियो कान्तिपुरका लागि सहकर्मी कमल पन्थीका साथमा अनिल बोगटी, बर्दिया।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। छिमेकी मुलुक भारतले 6 वर्षसम्म पनि नेपालको ब्याङ्किङ प्रणालीमा रहेको पुराना 500 र 1000 दरका भारू नोट छाट्नेतर्फ चासो देखाएको छैन। नेपालसँगको सम्बन्धलाई विशेष महत्व दिँदै आएको दावी गर्ने भारतले भूटान लगायत राष्ट्रमा रहेका भारू प्रतिबन्धित गरेकै वर्ष सटही गरिदिएको थियो। नेपाल सरकार र राष्ट्र ब्याङ्कले हरेक उच्च स्तरीय भ्रमणमा भारू सटहीको एजेन्डा उठाउँदै आए पनि भारतले चासो देखाएको छैन।
अब अन्तर्राष्ट्रिय प्रसंग।
टर्कीको इस्तानबुल स्थित एक व्यस्त सड़कमा भएको विस्फोटमा परी कम्तीमा 6 जनाको मृत्यु भएको छ। 81 जना घाइते भएको टर्कीका अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। स्थानीय समय अनुसार 4:20 विस्फोट भएको बताइएको छ। टक्सिस स्क्वायर क्षेत्रको एक किनमेल सड़कमा विस्फोट भएको टर्की शहरका सरकार अली यरिकालकोलाई भनाईलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। उपराष्ट्रपति फुआत ओक्तेलेले सो विस्फोटलाई आतंकवादी हमलाको दावी गर्नुभएको छ। कुनै महिलाले विस्फोट गराएको हुन सक्ने उहाँको अनुमान छ। घटनापछि राष्ट्रपति रेसेप तैयबले आक्रमणको निन्दा गर्दै दोषीलाई कारवाही गरिने बताउनु भएको छ। हमलाको अहिलेसम्म कसैले पनि जिम्मेवारी नलिएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्।
अब खेल समाचार। आठौं संस्करणको टी20 विश्वकप क्रिकेटको उपाधि इंग्ल्याण्डले जितेको छ। अस्ट्रेलियाको मेलबर्न क्रिकेट मैदानमा भएको फाइनल खेलमा पाकिस्तानलाई 5 विकेटले हराउँदै इंग्ल्याण्डले दोस्रो पटक उपाधि कब्जा गरेको हो। इंग्ल्याण्डले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको पाकिस्तानले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 137 रन बनाएको थियो। पाकिस्तानले दिएको 138 रनको लक्ष्य इंग्ल्याण्डले 6 बल बाँकी छँदै 5 विकेट गुमाएर पूरा गर्यो। इंग्ल्याण्डको जितमा ब्रेन स्टोकले अविजित 52 रन जोडे। जस बटलरले 26 र ह्यारी ब्रोकले 20 रनको योगदान गरे। पाकिस्तानका ह्यारिस रौफले 2 विकेट लिए। त्यसअघि पहिलो ब्याटिङ गरेको पाकिस्तानले इनिङ्स माथिल्ला क्रमका ब्याट्सम्यान नचल्दा कम रनमै प्याक भएको थियो। सन मसूदले 38 र कप्तान बाबर आजामले 32 रन जोड्न बाहेक अन्यको प्रदर्शन उल्लेख्य रहेन। यसअघि सन् 2010मा इंग्ल्याण्डले अस्ट्रेलियालाई पराजित गर्दै पहिलो टी20 विश्वकपको उपाधि जितेको थियो।
अन्त्यमा अब मौसम सम्बन्धी जानकारी। देशभर आज पश्चिमी वायुको हल्का प्रभाव रहेको छ। पहाड़ी भूभागमा आम्सीदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 22 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 6:24 भयो। सूर्यास्त भरे साँझ 5:12 हुनेछ।
हवस्, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। तुलसी र इन्द्रलक्ष्मी विदा हुन्छौ। नमस्कार।